मानिसले यी तीन ऋणहरू जन्मिँदै बोकेर आएका हुन्छन्। तपाईलाई यो कुरा थाहा छ? हो, यी तीन ऋणहरू बच्चाले जन्मिँदैखेरि बोकेर आएका हुन्छन्, उनीहरूले कर्ममा राखेर लिएर आएका हुन्छन्। पहिलो रहेको छ पितृ ऋण। पितृ ऋण जन्म, पालन पोषण र वंश परम्परा जोगाउनको लागि यो ऋण लाग्ने गर्दछ। यो ऋण चुकाउनको लागि परिवारको जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। र दोस्रो ऋण रहेको छ ऋषि ऋण। यो ऋण तिर्नको लागि वेदशास्त्रको ज्ञान लिनुपर्दछ। ज्ञान, संस्कार र जीवन पद्धतिलाई सिक्नुपर्दछ। वेदशास्त्र अध्ययन, सत्सङ्ग, ज्ञान बाँड्ने र सन्तानलाई संस्कार दियो भनेदेखि ऋषि ऋण तिर्न सकिन्छ। र तेस्रो ऋण रहेको छ देव ऋण। देवता र प्रकृतिप्रति लाग्ने यो ऋण सूर्य, जल, वायु, अग्नि, अन्न र वर्षा बिना हाम्रो जीवन सम्भव छैन भनेर यो ऋण लाग्ने गर्दछ। यो ऋण तिर्नको लागि पूजा, यज्ञ र हवन गर्नुपर्ने हुन्छ, मन्त्र जप गर्नुपर्ने हुन्छ, प्रकृतिको संरक्षण गर्नुपर्ने हुन्छ र धर्मअनुसारको आचरण गरियो भनेदेखि तीन ऋणहरूबाट मुक्ति होइन्छ। धन्यवाद।